नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। साँच्चै भन्ने हो भने मुलुकको अवस्था जटिल छ। एक थरीले व्यवस्थाको विकल्प खोज्नका लागि सडक आन्दोलन गरे र सडक आन्दोलन निर्णायक भने, अनिश्चितकालीन भने, तर हप्ता दिन पुग्दा नपुग्दै त्यो आन्दोलन कता गयो थाहा छैन। राज संस्था ल्याउँछौँ, गणतन्त्र फाल्छौँ भन्नेहरू आज सडकमा खोजेर पनि नभेटिने अवस्था छ। के कारण यस्तो भयो? किन यसले गति लिन सकेन? किन टुङ्गोमा पुग्न सकेन? र अर्कोतर्फ संसद आज बन्धक जस्तै छ। गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएको विषयलाई लिएर विपक्षी दलहरू एकजुट भए। बीच बाटोमा अथवा मध्यभागमा पुगेपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिए र उनी सत्तापक्षको जस्तो देखिन पुगे र उनले भने यो बाध्यता हो। आज रासपा र राप्रपाले संसद बहिष्कारसम्म गरेका छन्। कसैले निलो स्कार्फ लगाएर संसदभित्रै बसेका छन्, प्रधानमन्त्री सुन्दै नसुनी हिँडेका छन्। यस्तो दलदल र यस्तो व्यथितिमा मुलुक छ, यसको निकास र विकास के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा एकजना राजनीतिक व्यक्तित्व, हुन त उहाँ कुनै पार्टीमा हुनुहुन्न, तर देश गाउँ दुनियाँ बिउजाउँदै हिँड्नु भएको छ, सञ्चार माध्यममा बोल्नुहुन्छ, सार्वजनिक फोरममा बोल्नुहुन्छ। रिता खनाल लामो समय राजनीति अनुभव बटुलेको व्यक्ति हुनुहुन्छ, आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर म संवादको जमर्कोमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
अब तपाईँ व्यवस्था परिवर्तन गर्न हिँड्या पनि होइन, तपाईँ विद्यमान व्यवस्थाका पक्षधरहरू अथवा गणतन्त्रवादीहरूसँग मिलेर हिँड्या पनि होइन, तपाईँको धार चाहिँ कहाँ हो? तपाईँ गणतन्त्र विरोधी कि तपाईँ राज संस्था पक्षधर कि तपाईँ गणतन्त्र र राज संस्था दुवैको वकालत गर्नुहुन्न, दुवैको विरोध गर्दै हिँडिरहनु भएको हुन्छ? तपाईँहरू चाहिँ यस्ता मान्छेहरू कति हुनुहुन्छ? यहाँहरूको सङ्घ सङ्गठन छ कि छैन? तपाईँहरूको चाहिँ फोरम प्लेटफर्म चाहिँ कहाँ हो, के हो? मैले यहाँबाट सुरुवात गरेँ।
हाम्रो प्लेटफर्म चाहिँ अहिले तपाईँहरू मिडिया होइन, जनता जहिले पनि जनार्दन हो, जनता सबैको प्लेटफर्म हो।
हजुर हजुर।
जनता जबसम्म जाग्दैनन् तबसम्म देश यस्तै तपाईँको व्यथिति अराजकताको भुमरीमा पिल्सिरहेको छ। म लामो समय हिजो पञ्चायती व्यवस्थाबाट देश दुनियाँ नागरिक समृद्धि भएन, स्वतन्त्रता रहेन भनेर कङ्ग्रेसको राजनीतिमा रहेर लोकतन्त्रको लागि दिएबनको झन्डै 3 दशकभन्दा बढी बिताएको मान्छे। काङ्ग्रेस पछि चढेपछि सत्ता केन्द्रित भयो, केवल यो माफिया र भ्रष्ट तस्कर तन्त्रमा रूपान्तरित भयो। अहिले गणतन्त्र त त्यो नाम पो अत्यन्त प्रिय, जनताद्वारा जनताले चुनेको प्रतिनिधिले जनतालाई शासन गर्ने व्यवस्था भनेर लेखिएको पो भयो त। अहिलेको तपाईँको हाल जो गणतन्त्रको नाममा शासन गरिरहेका दल छन् तीन चारवटा, त यिनीहरू त दलतन्त्र छ नि, गणतन्त्र त छैन। दलतन्त्र तपाईँको भ्रष्टाचार र व्यतिथि लुटतन्त्रमा सहमति तन्त्र, त यो दलतन्त्र र सहमतिमा देशलाई संस्थागत र नीतिगत भ्रष्टाचार गरे यिनले। अब जनता त 21औँ शताब्दीका जनता, अत्यन्तै तपाईँको चाहिँ नि मिडियाबाट सुसूचित रहने जनता, हातमा चाहिँ नि सेकेन्ड सेकेन्डमा मिडियाको पहुँच भएका जनतालाई जगाउनु पर्छ भनेर म त आश र त्रासबाट मुक्त भएर जनताको पोल्टामा आएको मान्छे। हेर्नुहोस्, आश र त्रास थियो मलाई, यदि आश पनि थियो त्रास पनि थियो भने त म त तपाईँको कङ्ग्रेसभित्रै आफ्नो आफ्नो के कारणले त्यहाँ म अटाइरहेको छैन भन्ने कुराको निदान त मसँग थियो नि त, पहिचान निदान दुवै थियो। त्यो नखोजिकन बाहिर निस्केको भनेको होइन। अब कोही त निस्किनु पर्यो निस्वार्थ होला, तपाईँको एक्लो बृहस्पति झुटो हुन्छ भनेर यसै कहावत भनेको छैन नि। त्यस कारण यसले मेरो आफ्नो जीवनकालमा नभएर के फरक पर्यो त? एउटा तपाईँको सिद्धान्तको, निष्ठाको, सत्यको एउटा विचार त बजारमा जीवित रहिरहोस्, त्यसलाई समय लाग्ला। एउटा पुस्ताले गरेनछ भने अर्को पुस्ता जाला, राजनीतिमा त्यस्तो हुन्छ हेर्नुहोस्। त्यस कारण त्यो समेत स्वीकारेर म यो बन्नुपर्छ भनेर निस्केका मान्छे होइन। जनतालाई कम्तीमा सही मार्गमा ल्याउनुपर्छ, ढिलो चाँडो जनता आउलान्, त्यो तपाईँको विचारलाई अर्को अर्को पिँढीले बोक्ला, हुनसक्ला मेरो जीवनकालमै रूपान्तरण होला, नभए पनि म रूपान्तरणको अभियानमा छु। कम्तीमा मैले चाहिँ नि राष्ट्रघातीहरूको चाहिँ नि वकालत गरेर कालो कलङ्क लाएर चाहिँ नि मर्नु पऱ्यो भने मर्ने बेला त म शान्तिले मर्छु। बाटोमा हिँड्दा त कसैले तस्कर आयो भ्रष्टाचार आयो भन्दैन मलाई, कम्तीमा म चाहिँ नि स्वतन्त्रपूर्वक हिँड्न त पाएको छु। त्यस कारण म त्यसरी निस्केको मान्छे हो उमेशजी। तपाईँले भने जस्तो तपाईँहरू गणतन्त्रवादी पनि होइन, तपाईँ चाहिँ नि वास्तवमा म जनतावादी, म यो राष्ट्रवादी भनेको चाहिँ म राजावादी हुँ भन्नेले राष्ट्रवादी शब्दलाई कब्जा गरेर देख्छु। अनि यो भ्रष्टहरू, भ्रष्ट तस्करी, दलतन्त्र मिलीभगतमा लुटतन्त्रहरूकोले चाहिँ गणतन्त्रलाई पेवा बनाएको देख्छु। हेर्नुहोस्, म जनताको तन्त्र, राष्ट्रको हित चाहने म। त्यसकारण संविधानमा के लेखे त्यो महत्त्वपूर्ण कुरा होइन। जनताले समृद्धिको रूपान्तरणको यात्रामा त्यो जनता भएको, नागरिक भएको प्रत्याभूति गर्न पाए कि पाएन, त्यो हुनु पर्यो कि मापन, जनताको मापन हो। त्यो मापनको लागि ए बाबा म जतिको मान्छे एउटा चाहिँ नि काङ्ग्रेसको सेन्ट्रल लेभलमा पोलिटिक्स गरेर मान्छे, देश दुनियाँले मलाई चिन्थ्यो भने म जतिको मान्छेले आश र त्रासबाट मुक्त हुन सकेँ भने गाउँमा एउटा क्रियाशील सदस्य भएको, एमालेमा सङ्गठित सदस्य भएको, माओवादीमा सङ्गठित सदस्य भएको, एउटा वडा सभापति, एउटा चाहिँ नगरको भएका साना साना आशा अपेक्षा बालेका मान्छेहरू छन् नि त। भन्दा ती मान्छेहरूको त कत्रो ठुलो कुरो गुम्ने हो त। वडा अध्यक्ष हुन्छु भन्ठानेको वडा अध्यक्ष गुम्ला होइन, एउटा गाउँपालिका अध्यक्ष हुन्छु भन्ठानेको, तर राष्ट्र चाहिँ नि मभन्दा माथि हो भन्ने सोचेर एउटा सही विद्रोहको तपाईँको एउटा ज्वार भाटामा जनताले साथ दिन सक्छन्, जगाउँ भनेर बाहिर निस्केको मान्छे।
तपाईँ बाहिर त निस्किनुभयो, जस्तो तपाईँले पार्टीको शैली मन परेन, पार्टीको पद्धति मन परेन, पार्टीभित्रको भ्रष्टाचार देख्न सक्नु भएन, अघि भन्नुभयो म देशद्रोही भ्रष्टाचारी भनेर चिनिनुभन्दा बरु कसैले नचिन्नुहुन्, म पार्टी छोडेर निस्किन्छु भन्नुभयो। अहिले सडकमा यो व्यवस्थाको विरुद्ध, यो नेतृत्वको विरुद्ध आन्दोलन उग्र तरिकाले आउँछ कि भन्ने अपेक्षा पनि थियो, आन्दोलन पनि आयो।
जनताको थिएन।
जस्तो राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते जुन वक्तव्य सार्वजनिक गर्नुभयो त्यस यता माहौल अलिकति फरक फरक हुँदै गएको थियो, गणतन्त्रवादीहरू अत्तालिएको जस्तो पनि देखिएको थियो, सरकारले तीन कोणीमा त्यत्रो दमन पनि गरेको थियो। आजको दिन तपाईँ र मैले कुराकानी गरिरहँदा हामी चाहिँ अहिले असारको 5 गते कुराकानी गरिराखेका छौँ। यो अवस्थामा आउँदा सडकमा राजा चाहिन्छ भनेर आवाज उठाउनेहरूको झिङ्गा पनि घुम्या देखिँदैन क्या, एकाएक कहाँबाट आएका थिए कहाँ गए त तिनीहरू?
म भनौँ उमेशजी, मैले योभन्दा अगाडि पनि आएर भन्ने गरेको थिएँ होइन। मैले हिजो राजावादीको मुद्दा बजारमा राजा यति 15 गते ल्याइहाल्छौँ छिराइहाल्छौँ भनेर उत्तेजित भइराख्दाखेरि पनि दुर्गाजीले 15 गते चैत्र 15 होइन त उहाँको चैत्र 15 गतेको बिहानसम्म उहाँको कुरा हुँदाखेरि तपाईँलाई अब प्रायोजित नियोजित ढङ्गले फसाउने आज ठुलो षड्यन्त्र हुन्छ, आज हातापात हुन्छ भनेर मैले उहाँलाई पहिला पहिला त एक वर्ष पहिल्यै भन्दै आएको थिएँ, दुर्गाजी तपाईँ संयमित भएर बडो योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहोस्।
15 गतेभन्दा अगाडि नै भनिदिनु भएको थियो।
यहाँ चाहिँ नि हिजो राजाको विरुद्ध जनताको पक्षमा माहौल बनाउन यी दलहरूलाई जति सजिलो भयो, यिनलाई पनि 30 वर्ष त कम्तीमा लाग्यो भने जति 30 वर्षमा पनि जति सजिलो भयो भन्छु अझ त्यति सजिलो यिनको विरुद्ध माहौल बन्दैन। किनभने राजासँग सङ्गठित सदस्य थिएन, यहाँ तिनवटा पार्टीको त मार्न पनि तयार भएका, मर्न पनि तयार भएका, गर्वे अवस्था, म त गर्वे टुरो, म त गर्वे काङ्ग्रेस, म त गर्वे माओवादी, गर्वे एमाले भन्ने मान्छेहरू छन् यहाँ। म केही जान्दिनँ, जनता देश म केही जान्दिनँ, सूर्य जान्दछु, म केही जान्दिनँ, रुख जान्दछु, म केही जान्दिनँ, माओवादी जान्दछु भन्ने वीरगञ्ज र रक्सोलका टाँगा जस्ता मान्छेहरू छन् यहाँ। त्यसकारण तपाईँले बडो संयमित ढङ्गले देश र जनतालाई चाहिए जस्तो विकल्प भएर आउनुहोस्। तपाईँ गणतन्त्रको पनि झोला बोकिसकेको मान्छे, राजावादी भनेर तपाईँ उग्र राजावादीको मुद्दा गरेर नि निरङ्कुशताको नाममा बहिर्गमन गरिसकेको शक्तिलाई गणतन्त्रसँग वाक्क भएका भए पनि भ्वात्तै राजा चाहियो भनेर आउँदैनन् तिनीहरू। त्यसकारण बिचको मध्यमार्गी बाटो सबैभन्दा उत्तम हुन्छ। मैले उहाँले नेतृत्व गरेको 5वटा सभामा गएर आफ्नो विचार राखेँ। त्यो विचार राख्दा पनि म उहाँको विचारमा सहमत भएर गएको होइन, मसँग जो एउटा राजनीतिक सिद्धान्त थियो त्यो विचारमा उहाँलाई ल्याउन सक्छु कि भनेर म गएको। उहाँ कन्भिन्स गर्दा एक दुईपटक कन्भिन्स पनि हुनुभएको थियो, एक दुईचोटि उहाँले बोल्नु पनि भएको थियो, तर उहाँलाई कहाँबाट के थ्रेट आयो अथवा उहाँको अन्तर्मनले के भन्यो, त्यसपछि उहाँ फेरि आफ्नै पूर्ववत मुद्दाहरूमा फर्किनुभयो। र चैत्र 15 गतेको घटना मलाई त्यो प्रायोजित रूपमा के घट्छ त मलाई थाहा छैन, तर घटना घटाइन्छ। कोही चुप लागेर ल गरी खाऊ हाम्रो विरुद्ध तिमी बोलिराख दुर्गा भनेर छोड्नेवाला छैनन्।
भने दुर्गालाई फसाउनका लागि त्यो 15 गतेको घटना घटाइएको
हेर्नुहोस्, त्यो प्रायोजित थियो।
कसले गर्यो त्यो?
त्यो घटना त तपाईँको प्रश्नसँग बजारमा त सब प्रमाण आइरहेको थियो नि। प्रहरी एउटा कुरा बोल्थ्यो, तपाईँको प्रहरीले प्रयोग गरेका चाहिँ अश्रु ग्यासदेखि लिएर को प्रमाणले अर्को कुरा बोल्थ्यो, त्यति बेला बजारमा आइसकेको कुरा होइन। जहाँसम्म दुर्गाजीले पनि जुन मेच्योर ढङ्गले नेतृत्व गर्नुपर्थ्यो त्यो ढङ्ग नपुगेको हो, मैले त्यो पनि बेलै भनेको छु। त्यसपछि रह्यो तपाईँको कुरा राप्रपा। राप्रपाले राजाको मुद्दा, राप्रपाले राजाको मुद्दा कहिले बोकेकै छैन। राप्रपाले संसदमा बोल्दा राप्रपाका मान्छेहरूले हरेकचोटि के भनेका छन् भन्नुहोस् त? कार्यकारिणी प्रधानमन्त्री
प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
र राष्ट्रपतिका कुरा उठाएका छन् नि उनीहरूले, कहाँ राजाका कुरा? त राजाको मुद्दामा राजावादी भोट छ केही, राजावादी भोटमा को कित्ता राप्रपाले समातिरहेको छ। त्यो राजावादीको नाममा झर्ने भोट अन्य पार्टीबाट अलिकति चाहिँ नि असन्तुष्ट भएका भोटलाई बोकेर अन्ततोगत्ता राप्रपाको भोट पनि केपी ओलीहरूलाई सरकार बनाउन सधैँ काम लागेको होइन र पछिल्लो चरण रासोपाले पनि त्यही गर्यो भनेर रासोपाको कटाक्ष गरेको हो, रासोपाको सभापतिले गलत ट्र्याकमा गयो भनेर। नत्र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म त काङ्ग्रेस छोडेपछि त रासोपालाई भोट मागिदिएको मान्छे हो नि। रासोपाले के गर्छ थाहा छैन, तर रासोपालाई एकचोटि हेर्नुपर्छ भनेर हेरेको नि त। हेर्दाखेरि 21 सिट पाउने बित्तिकै यसको मूल्य अधिकतम कहाँ पाइन्छ भनेर प्रचण्ड र केपी ओलीलाई टुँडिखेलमा चाहिँ नि घुमी घुमी नाकको डाँडी भाँचेर भाँच्छु भन्थे। अब उनीहरू दुइटाको एउटा यो खाँदा एउटा यो खाँदा बोकेर गृहमन्त्री भए। मैले त्यति बेला नै भनिदिएको थिएँ उमेशजी, केही समय प्रयोग गर्छन् केपी ओलीले, केही समयपछि केपी ओलीले नै जाग्छन् भने हो कि तपाईँको मिडिया मैले जागे कि जागेनन्? तपाईँको कङ्ग्रेससँग गठजोड छोडेर एमालेसँग आउनु बित्तिकै मैले प्रचण्डको फुरफुर सिद्धियो, आजबाट दिनगन्ती सुरु भयो। कङ्ग्रेसले आज लो प्रोफाइलमा एमाले गयो, तर आजैबाट कङ्ग्रेससँग वार्ता सुरु गरिसक्यो सरकारमा जाने भनेको थिएँ नि मैले, भयो नि। त्यस्तै म तपाईँलाई फेरि पनि मैले भनिदिएको थिएँ आन्दोलनमा राजावादीहरूले भन्ने जो राप्रपाका नेताले आन्दोलन गर्दछन्, यो राजाको नाममा यो कित्ता कसैले खोज्दैछ, हाम्रो कित्ता विरासत कसैले खोज्दैछ, यो विरासत रोक्नुपर्छ भनेर काहीँ केपी ओलीसँग डिजाइन भएर यिनीहरू सहमतिमा आन्दोलन गरिरहेको होलान् भनेर मैले भनेको थिएँ नि। त अलिअलि त देखियो नि त, हेर्नुहोस् न, पढ्नुहोस् न, म आउँदैछु, अलिअलि त देखियो नि त।
भनेपछि दुर्गा प्रसादलाई फसाउने तत्त्व यिनै हुन्।
उहाँहरूमा राजेन्द्र लिङ्गदेनले पनि कम्ती बोले त केपीको विरुद्ध, खोइ त उनलाई पक्राउ गरे। ज्ञानेन्द्र साई कम्ती बोल्छन् त, ज्ञानेन्द्र साई स्वयंले चाहिँ तपाईँको सेटिङ गरेका छन् भन्ने मलाई लाग्दैन, गर्दैनन्, उनले गरेको छैनन्, तर उनको पार्टीको शीर्ष संस्थाले गरेको छ, उनी त्यहाँ पार्टीको नाममा बाध्य छन्। त्यसपछि गएर रविन्द्र र तपाईँको धवल शमशेरहरू पार्टीभित्रै अलिकति विद्रोह गरे जस्तो गरेर गएका थिए नि त। उनीहरू तपाईँको धरोटीमा छुट्टी राख्दा पनि सिनले घटनाले के बताउँछ भने दुर्गा प्रसाई पुग्नुभन्दा पूर्व नै त्यहाँ चाहिँ नि टियर ग्यास हानिसकेको थियो र एउटा ग्रुप लिएर सिंहदरबार जाउँ भनेर त्यसको नेतृत्व गरेर रविन्द्र मिश्र हिँडिसकेका थिए। दुर्गा प्रसाई त मञ्चमा पुग्ने बित्तिकै दुर्गा प्रसाईले मुक्कामुक्की नगाउनु चाहिँ प्रहरी छ भनेर बोलेको त प्रमाणले बनिरहेको छ भने दुर्गा प्रसाई चाहिँ उपद्रवमा चाहिँ नि जेल चलान हुँदा उहाँहरू त धरोटीमा चाहिँ नि निस्किनु भयो नि त बाहिर भन्दा स्वयं दुर्गाजीसँग पनि अब उहाँले त डाइरेक्ट त भन्नु भएन, मैले भेट्दा होइन
तर उहाँहरू के भन्नुहुन्छ भने, धवल शमशेरहरू के भन्नुहुन्छ भने त्यो आन्दोलन दुर्गा प्रसादले गर्नुभएको थियो, हामी त सहयोगी भएर गएको हो भन्नुहुन्छ।
त्यो हेर्नुहोस्, यो सरासर गलत हो, यो सरासर गलत कुरा गरिरहनु भएको छ उहाँले। हामीहरू जब I witness Nepali जगतले देखेको छ, तपाईँको नवराज सुवेदीको संयोजकत्वमा उहाँहरूको एउटा आन्दोलन समिति बन्यो, पाउनुहोस् त्यो समितिमा सहसंयोजकको रूपमा धवल शमशेर बने। अनि त्यसपछि गएर त्यसको तपाईँको सचिव महासचिवको भूमिकामा रविन्द्र मिश्र बने। अनि त्यसपछि पछि गएर स्वागत नेपाल त प्रवक्ता बनेको हो। त दुर्गालाई त आन्दोलनको कमान्डर बनाएको थियो बाबा। अनि त्यो संयुक्त कार्यक्रममा अनि त्यो कार्यक्रमको चेहरै तपाईँको त्यो कार्यक्रमको सभापतिको रूपमा गएको मान्छे नवराज सुवेदी हो। अनि त्यसमा दुर्गाले हामीलाई बोलाएको थियो र सिङ्गो देश र जगतलाई गलत भन्ने गरी उहाँहरूले अदालतमा पनि त्यही दिनुभयो। त्यो कुरा दुर्गालाई मैले भेट्न गएको थिएँ एकपल्ट, त दुर्गाजीलाई मैले के छ अवस्था भनेर उहाँको स्वास्थ्य अवस्था बुझ्न भनेर जाँदाखेरि त्यही कुरा चित्त दुखाउनुहुन्थ्यो। मैले आमन्त्रण गरेको भनेर उहाँहरूले चाहिँ नि आफ्नो बयानमा बोल्नुभयो, जबकि उहाँ संयोजकको भूमिकामा धवल शमशेर, त्यसपछि गएर के रविन्द्र मिश्र सचिवको महासचिवको भूमिकामा, म कमान्डरको भूमिकामा। यस्तो देश र जगतलाई झुट बोल्ने यो कुराले मलाई हट गरेको छ।
तर यो प्रश्नमा उहाँहरूको उत्तर के छ भने, हो म जनआन्दोलनको संयोजक थिएँ, तर दुर्गा प्रसाईजीले आफ्नो तर्फबाट, आफ्नो अभियानको तर्फबाट आह्वान गरेको आन्दोलन थियो, संयुक्त जनआन्दोलन परिचालन समितिले आह्वान गरेको आन्दोलन थिएन त्यो।
यस्तो पनि यस्तो दिँदै पनि दिने।
उहाँले आह्वान गरेको आन्दोलनमा बोलाएपछि हामी समर्थनका लागि गएको हो भन्नुहुन्छ कि उहाँहरू।
ल ठिक छ, समर्थनकै लागि भने उहाँहरू जानुभएको थियो, तर उहाँहरूको धर्म होइन कि दुर्गा प्रसाईको पनि बचाउमा बोल्नुपर्ने, राजनीतिमा बचाउ हुँदैन, संरक्षण हुँदैन। एउटा पार्टीका नेता छन्, आफ्नो देश दाडे जनताले देखेर हान्दा 70 करोड भन्नेलाई पनि बचाएका छन्। शरणार्थीका भुटानी शरणार्थीका प्रकरण आउँदाखेरि आफू पनि बचेका छन्, अर्कालाई पनि बचाएका छन्, राजनीतिमा अरू बचाएका छन्। यिनीहरू चाहिँ एउटै राजनीतिको जहाजमा हिँडेर एउटै राजाको मुद्दामा गएर अनि त्यसपछि आफू उम्किने अर्कोलाई चाहिँ फालिदिने। यो त बाँदरले के गर्छ अरे भने तपाईँको पानीमा अर्को समुद्र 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 जान्छ अरे, अलिक गहिरामा पुगेपछि त्यसको टाउको माथि टेकेर आफू हाम्रा धस्तासाइदिन्छ अरे। यो त बाँदरले चाहिँ नि पानी तरे जस्तो भइहाल्यो नि राप्रपाको, कसरी जनताको विश्वास रहन्छ?
मैले त सहमतिमा गर्छु यिनीहरू भनेको छु नि। कमल थापा र तपाईँको राजेन्द्र लिङ्गदेन भनेको त हिजो काङ्ग्रेस र एमालेसँग सहमति गरेर गणतन्त्रको इन्जोय गरिसकेका मान्छेहरू हुन् नि। तर म आज पनि उनीहरूलाई सुध्रिनु हुन्छु। उनीहरू स्पष्ट मुद्दा बोकेर जाने हो भने अझ पनि काङ्ग्रेस एमाले माओवादीमा रुष्ट भएका मान्छेहरूले राप्रपालाई चाहिँ नि एउटा शालीन पार्टी, भ्रष्टाचारको कुरा गर्ने यिनीहरूभन्दा कम दाग लागेको पार्टीको रूपमा लिन्छन् के। तर यिनीहरूबाट राजा आउँदैनन्, यिनीहरू राजा ल्याउन हिँडेकै होइनन्। कसैले राजा ल्याउने मुद्दा बोक्यो भने पनि हामी चाहिँ राजाको हो भनेर यिनले त्यो मुद्दा तुहाइदिन्छन्, आफू राजाको मुद्दा बोक्छन् र गणतन्त्रको चाहिँ नि वादीसँग सम्झौता गर्छन् भने होइन। म त त्यही देखिरहेको छु, मेरो कसै पूर्वाग्रह पनि छैन, केही पनि
भनेपछि तिनकुनेको आन्दोलनमा दुर्गा प्रसाईलाई धोका भएकै हो। दुर्गा प्रसाईको टाउकोमा यिनीहरूले सबै जिम्मा लाएर लाखापाखा लागे होइन।
छैन।
दुर्गा प्रसाई आज पूर्वपक्षका लागि थुनामा जाँदा उनीहरू धरौटी बुझाउँदै।
दुर्गा प्रसाई अमत्याही मातबर्त चल्या। दुर्गा प्रसाईको राजनीतिमा चाहिँ नि तपाईँको चाहिँ नि अपरिपक्वता हो। दुर्गा प्रसाईलाई म जतिको मान्छेले दुर्गाजी फरक बाटोबाट जाउँ, तपाईँले आन्दोलनलाई उठाउनु भयो, जनताको सही मुद्दा उठाउनु भएको छ, पीडित जनताको, त्यो पनि सहकारी वित्तीय पीडितहरूको, सहकारी वित्तीय पीडितहरूको कुरा उठाइराख्दाखेरि साँच्चै लुटेका ब्याङ्क, लुटेका संस्थाहरूको विरुद्धमा उठाउँ, तर वित्तीय क्षेत्रले बचाउनुपर्छ। फेरि त्यो राष्ट्रको त्यो मेरुदण्ड हो, त्यो क्षेत्र धस्यो भने देश कसैले पनि चलाउन सक्दैन। भोलि तपाईँ हामीले सत्तामा पुगेछौँ भने पनि देशको चाहिँ अर्थव्यवस्था चलाउने त ब्याङ्कले, राष्ट्र ब्याङ्कले, यिनीहरूले हो नि त। यिनीहरू त्यहाँभित्रको विकृतिको कुरा उठाउने हो। तर यो धस्ला, यसलाई बचाएर विकृतिका कुराहरू उठाएर जाउँ र फरक ढङ्गले जाउँ भन्दा त उहाँले पनि एकहोरो चाहिँ नि उग्र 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 निरङ्कुश राजतन्त्रको नै होला वकालत गर्नुभयो नि त। म त निरङ्कुश राजतन्त्रको पक्षमा कहिले पनि होइन। हेर्नुहोस्, जनआन्दोलन र होइन, हेर्नुहोस्, संवैधानिक राज संस्था भनेर पनि म संवैधानिक राज संस्थाको मुद्दा लिएर सडकमा जाने पक्षको मान्छे फेरि म होइन।
तपाईँ चाहिँ संवैधानिक राज संस्थाको पक्षमा हो?
म नेपालमा गणतन्त्र नेपालमा ल्याउँदै गर्दा जनताले शासन गर्ने व्यवस्था ल्याएको हो नि त, तर गणतन्त्रको नाममा गणतन्त्र जस्तो गणतन्त्र बनाएन नि यिनीहरूले। त त्यो नाम पनि गणतन्त्र नाम पनि जनताको नाम मनमै गनाउने गरी यिनीहरूले एउटा चाहिँ नि भाष्य निर्माण गरे व्यवहारिक। अनि राजावादी हुँ भन्नेहरूलाई गणतन्त्र चाहिँ चित्त नै बुझ्दैन भनेपछि देश त आखिर राजावादी र गणतन्त्रवादी हुँ भन्नेको पनि, वाक्क भएकाहरूको पनि, राजावादी भूँ भन्नेको नि, राजासँग वाक्क भएकाहरूको पनि हो नि त देश त। त यो सबैले अटाउने मध्यमार्गी बाटो खोजौँ, त्यसको नाम जे राखे नि हुन्छ। संविधान त संशोधन गर्नुपर्ने छ नि त, संविधानको अक्षुण्ण दुई चारवटा कुरा छन् त संविधानको पुनर्लेखन गर्नु जरुरी छ। अप्रिय शब्द तपाईँको संविधानै च्यात्ने, संविधान चाहिँ नि जिरोबाट सुरु गर्ने भन्दाखेरि अर्को एउटा शक्तिलाई पूर्ण उपेक्षा हुन्छ। पूर्ण उपेक्षा गरेर देशमा शान्ति आउँदैन। त्यसकारण देश विन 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 विनको वातावरण बनाउनुपर्छ, सबको बनाउनुपर्छ भनेर मध्यमार्गको बाटो हामीले ओगलेको हो नि त, बुझ्नु होइन?
के हो त त्यो
त्यो मध्यमार्गको त मैले सधैँ नै व्याख्या गर्ने गरेकै छु होइन।
जनतन्त्र तपाईँले भनेको?
त्यसको नाम जे दिए पनि हुन्छ, बुझ्नु भएन? लोकतन्त्र, उत्तम लोकतन्त्र दिए पनि हुन्छ, जनतन्त्र दिए पनि हुन्छ, अरू उत्कृष्ट नाम छ। तर नेपाली जनताले सिधै राजावादी हुँ भनेर र सिधै गणतन्त्रवादी हुँ भनेर यो दुवै तन्त्रको अब नेपालमा तपाईँको तेस्रो विकल्पै जन्मेन भने त जनताको फुलबारीमा दुईवटा मात्रै फुल छ, कि राजावादी हुँ भन्ने भनान कि गणतन्त्रवादी हुँ भन्ने नन्दी भिरिङ्गीहरूलाई बनाएन। जनताको फुलबारीमा दुईवटा मात्रै फुल छ। तेस्रो फुलको रूपमा जन्मेको रासोपा पनि तपाईँको जनताको विकल्पको रूपमा जन्मिएको पार्टी चाहिँ हो, तर नेतृत्व गर्ने व्यक्ति नै तपाईँको अलिकति गनाएको व्यक्ति पर्यो। यद्यपि मैले अस्ति एउटा स्टेटस लेखेको छु उमेशजी, 87 अरब सहकारीमा घोटाला भएको छ, 86 अरब लगभग 67-68 करोडको आरोप रवि लामिछानेले छ। बाँकी 86 अरब ठगहरू चाहिँ खोइ यिनका पार्टीका शीर्षस्थ नेता मात्र नभएर तिनका श्रीमती विदेशमा भएका मान्छे यिनले बचाएका छन्। त 86 अरबलाई बचाउँदै गर्दा 1 अरबलाई किन थुनिस्? यहाँ को कति अपराधी भन्ने कुराको बहसै हुन पाएन कि देशमा, बडो गम्भीर कुरा, को कति अपराधी को कति भन्ने आएन। तिमीले 86 अरबलाई बचाउँदै गर्दा 1 अरब खानेलाई चाहिँ किन रोक्यो भन्न भनेको छ नि जनताले। त्यहाँभित्र जनता फस्यो भन्ने मान्छे म आज म नै जीवी राई खोज्नु पर्दैन, अर्काले खोजेन उसले खोजेन भन्नेहरू कति ठुलो
ज्योति भण्डारी त भर्खर पक्राउ पर्दैछन्, ज्योति गुरुङसँग मिलेर
जीवी राई यहीँ त छैन, यिनीहरूकै संरक्षणमा आनन्द इन्जोय गरिरहेको त छैन। 86 अरब जीवी राईले एक्लै पचाए त, जसरी रासोपाको तपाईँको रवि लामिछाने फस्यो वा फसायो त्यस्तो अरूसँग पनि छ होला नि। भने जीवी राईहरू जस्तालाई प्रोटेक्सन दिएर जीवी राई जस्तै यिनका विरुद्धमा के त अहिले यो गणतन्त्र थ्रेट भनेको दुर्गा प्रसाई र रवि मात्रै हो।
मान्छे त थुप्रै पक्राउ परिरहन् त।
यसरी यो रवैयाले यिनीहरू जाँदै गर्दा आफ्ना भ्रष्टहरूलाई जस्तासुकै प्रकरणमा पनि बचाउँदै संसदमा रवि लामिछानेको मैले पनि बोलेको, रवि लामिछानेको मुद्दा आउँदा रवि लामिछानेले त्यो घटनाको पुनरावृत्ति भयो क्या। रवि लामिछानेले केही समय अगाडि तपाईँको बालकुमारीको घटनामा दुईटा मन्त्रीहरू झन्डा हल्लाउँदै हिँड्छन्, रामक्स काण्डवाला र उनीहरू मन्त्रीको पदमा बसेपछि घटनामा छानबिन गर्न मिल्दैन, उहाँहरूले के राजीनामा दिनु नहुने, के छानबिनै नगर्ने, आरोपित व्यक्तिहरूले चाहिँ नि संसदमा चाहिँ नि समिति बन्न हुने भनेर बोलेका थिए। त्यही कुरालाई पछि रवि लामिछानेको सहकारीको केस आउँदा गगनजी लगायत रमेश लेखकले त तपाईँको चाहिँ नि उखान टुक्का त्यो कि कविताहरू चाहिँ नि शैली चाहिँ नि जोडी जोडिकन, गजल जोडी जोडिकन यस्तो प्रभावी ढङ्गले प्रहार गरे कि जसरी रविको शब्दले रविलाई खाएको थियो त्यसरी गरेपछि छानबिन हुनुपर्छ भन्नुभएको थियो।
रमेश लेखकले बोले, रमेश लेखकै भनौँ न,
आज उहाँ माथि आउँदाखेरि त फेरि उहाँ त गृह मन्त्रालयबाट आफ्नो पक्षमा प्रेस विज्ञप्ति दिइराख्नु भएको छ। तर रवि लामिछानेले हिजो आफ्नो बचाउ गर्यो, अन्ततोगत्ता बन्यो होइन। अहिले त नि अहिले रवि लामिछानेको केसमा आउँदाखेरि चाहिँ रवि लामिछानेले चाहिँ फरक मापदण्ड अनि रमेश लेखकलाई फरक।
रमेश लेखकलाई फरक।
जनताले सही र तेस्रो कुराको बहसै गर्न पाएन, दुर्भाग्य यहाँनिर छ के। वकालत त्यसले पाउने त्यसले किन नपाउने, त्यसले पाउने तैँले किन नपाउने भन्दा बाहेक भएन, तँ पनि चोर हो तँ पनि चोर हो भनेर तेस्रो सत्य विकल्प समूह धारै
त्यो को हुन सक्छ?
त्यो धारै आएन।
राजसंस्थावादीहरू हुन सक्दैनन् त्यो,
बुझ्नु भएन? त्यो धार भनेको हामी हो, जनताले त्यो धारमा हामीलाई स्थापित नगरेसम्म त्यो धारै बन्दै बन्दैन।
तर राजसंस्थावादीहरू बन्न सक्छन् नि त। राजावादीको आन्दोलन अब उठ्न सक्दैन। के कारणले तपाईँले चैत 15 त दुर्गा प्रसाईलाई फसाइयो, ठिक छ, राप्रपालाई पनि त्यो मन परिरहेको थिएन, दुर्गा प्रसाईले राजा
राजावादीको दुर्गा प्रसाई तिनवटा एट्याकमा थियो। एउटा सिधै केपी ओलीसँग उसको कन्फ्रन्टेसन त्यसमा थियो, अर्को काङ्ग्रेस एमाले लगायत कसैलाई पनि त्यो दबदबा उसको चाहिँ शैली उसको चाहिँ नि अलिकति उचाइ लिइरहेको थियो, मन परिरहेको थिएन हो बाँकी जम्मै दलको। अर्को राप्रपाले आफ्नो मुद्दा खोज्यो। राप्रपाको सबैभन्दा प्रमुख दुश्मन भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईहरू एकाएक एक भएर त म नै त्यो मिराकल राजनीतिमा भयो भने मलाई लागिरहेको थियो हो। यो तिनवटा त थियो। अर्को दुर्गा प्रसाईको आफ्नै पनि राजनीतिक अपरिपक्वता, त्यो तिनवटा चिजको शिकार दुर्गा प्रसाई बनेका हुन्।
राप्रपा पनि दुर्गा प्रसाईलाई अट्याकै गरिरहेको थियो,
किन नगर्नु, हिजो पनि गर्थ्यो अहिले पनि गर्छ नि।
किन? के बाध्यता?
त उसको मुद्दा एउटै छैन, उसले चाहिँ नि उसको मुद्दै छैन, उसको राजावादी उसको मुद्दा होइन के, राजा उसको देखाउने गणतन्त्रको इन्जोय गर्ने, उसको मुद्दा राजावादी बनेकै छैन।
मुद्दा एउटै थियो। तर
जुन दिन यदि राजावादीको मुद्दा, राजावादी हुँ भन्ने राप्रपाको मुद्दा राजावादी वास्तवमै राजा ल्याउने थियो भने यो पार्टी धेरै अझ अहिले जुन अवस्था त पहिला अगाडि बढ्थ्यो नि, बढेन
वर्षौँदेखि राजा हिन्दू राष्ट्र र राजा र हिन्दू राष्ट्र स्थापित र संहिता खारेज भन्दै आएको पार्टी होइन र यो। हिजो 30 वर्ष पञ्चायतमा राजासँगै राजाकै आसपासमा बसेर बनेका पञ्चहरूले निर्माण गरेको पार्टी 2048 सालमा पार्टी बन्यो।
बने त के गर्यो त?
अनि निरन्तर
इमान्दारिता हेर्नुहोस्, इमान्दारिता अस्ति भर्खर तपाईँको दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन चाहिँ त्यो अवस्थामा चाहिँ नि सरकारलाई पनि दोषारोपण लाग्यो, यिनीहरूले पनि साथ भने जति दिएनन् भन्ने लागिरहेको थियो। त्यसपछि उनीहरूले हामी तुफान ल्याउँछौँ भनेर लागे। उता एउटा व्यक्तिले गरेको आन्दोलन थियो, राप्रपासँग त एउटा पार्टी छ, तर राप्रपाले चाहिँ नि यो आन्दोलनमा उचाइ किन लिएन त? मैले त्यति बेला भने यो आन्दोलन मिलीभगतमा आएको छ। अब सरकारवादीसँग निवेदन दिएर उसले दिएको ठाउँ कहाँ हो त्यो ठाउँ लिएर तिमी बिहान 11 बजीसँग गर, 11 बजी हामी गर्छौँ भनेर
भने ओली र राजेन्द्र लिङ्गदेनको मिलीभगत थियो,
भन्नु न, पढ्नु न, देखिन्छ कि देखिँदैन त्यस्तो छ कि छैन? राम जाने देखिने कुरा गर्ने हो नि हामीले त। 11 बजी तिमी गर, जुन सरकारको विरुद्ध धावा बोलिरहेको छन्, जुन व्यवस्थाको विरुद्ध बोलिरहेको छन्, त्यही मान्छेले जहाँ दियो त्यहाँ बिहान 11 बजी तिमी त्यो राज्यलाई अप्ठ्यारो पारेपछि, त्यो राज्य सत्तालाई अप्ठ्यारो पारेपछि पो विकल्पको आन्दोलन अगाडि बढ्छ। हिजो तपाईँ हो काङ्ग्रेसले आन्दोलन गर्दाखेरि राजासँग मिलीभगतमा आन्दोलन गरेको थियो त, त्यसपछि सात दल मिलेर गऱ्यो नि त, डाइरेक्ट कन्फ्रन्टेसनमा थिएन त आन्दोलन।
त्यो किन हुन नसक्यो अहिले? त्यो किन हुन नसक्यो?
सरकारको विरुद्ध प्लेन आयो। अनि माओवादीले आन्दोलन गर्दाखेरि हिजो तपाईँको काङ्ग्रेस एमाले सत्तामा थिए, काङ्ग्रेस एमाले सत्ता प्रतिपक्ष सहमतिमा आन्दोलन गरेको थियो त, डाइरेक्ट उनीहरूको विरुद्धमा मान्छे रक्तकुण्डमा अन्य परिवर्तन उनीहरूले आफू ल्याए। अब राप्रपाले गरेको आन्दोलनको प्रकृति हेरेर लाग्छ, मैले त पहिलेदेखि भन्थेँ यो नेतृत्व गर्ने पात्रहरू सही छैनन्। जनता राजाको पद मुद्दामा बरु राष्ट्र राजा राष्ट्रको राज संस्थाको मुद्दामा जालान्, नेतृत्व गर्ने पात्रहरूका कारणले जाँदैन भनेर मैले पहिले भन्दै होइन।
जनता चाहिँ तर नेतृत्व
भयो त त्यही।
दुर्गा प्रसाई यदि बाहिर हुन्थे, तीन कुनेको घटनामा दुर्गा प्रसाईलाई फसाइँदैन थियो र दुर्गा प्रसाई हिरासतमा हुन्थेनन्, यो आन्दोलनको नेतृत्वमा दुर्गा प्रसाई पनि हुन्थे भने तपाईँलाई लाग्छ यो आन्दोलन निष्कर्षमा पुग्ने थियो?
दुर्गा प्रसाईले सबैलाई सम्मान गरेर सबैको अलिकति आफूसँग भएको राजनीतिक चाहिँ नि मेच्योरिटीले उहाँलाई परिपक्वतालाई बढाएर सबैलाई सबैको सहभागितामा मात्रै आन्दोलनहरू सम्भव छ भनेर सबैको अस्तित्वलाई स्वीकारेर सहअस्तित्वमा गएको भए आन्दोलनले अलिकति उचाइ चाहिँ लिन्थ्यो।
भने दुर्गा प्रसाईलाई साइडलाइन, तीन थरी शक्तिले दुर्गा प्रसाईलाई साइडलाइन
यिनीहरूसँग भन्दा चाहिँ दुर्गा प्रसाईसँग, दुर्गा प्रसाई चाहिँ यिनीहरूसँग भन्दा चाहिँ दुर्गा प्रसाईसँग बरु आन्दोलनमा अलिकति उचाइमा ल्याउने सामर्थ्य एक्लै भयो भने बरु रहेछ।
भनेपछि त्यो तीन थरी शक्ति, एउटा सरकार ओली, एउटा काङ्ग्रेस, माओवादी यहाँले भनेअनुसार, अर्को राप्रपा, यी तीन शक्तिले दुर्गा प्रसाईलाई साइड लाए,
अर्को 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 दुर्गा प्रसादको आफ्नै पनि अपरिपक्वता छ,
त्यो त उनकै आफ्नै कारण।
त्यो पनि छ, आफ्नो कारण पनि बन्छ।
भनेपछि यो सरकारलाई अहिले सबैभन्दा बढी थ्रेट कोबाट छ त? ओलीलाई, दुर्गा प्रसाईबाट।
ओलीलाई चाहिँ थ्रेट दुर्गा प्रसाई देखियो। समग्र काङ्ग्रेस एमालेलाई चाहिँ त्यत्रो सहकारी काण्डका प्रमाणै यिनीहरूले निकालेर ल्याएर फसाउँदा पनि रवि नै देखियो कि।
भनेपछि यो देशमा यो सरकारले
बाँकी त यिनीहरूको विरुद्धमा कुनै पनि आवाज कडासँग आउनु बित्तिकै त्यसले जेल भइहाल्नु पर्ने कि जेलमा सडिहाल्नु पर्ने।
अहिले त एउटा पत्रकार छन् नि दिलभूषण पाठकलाई पनि त्यस्तै गराइयो होइन?
गणतन्त्रले अब यिनले हिजो तपाईँको सुन्नु न, हरेक कार्यकालमा हरेकलाई बिना प्रमाण त आरोप लगाएर बजारमा मुद्दा त हिजो मदन भण्डारी को उसमा कङ्ग्रेसले चाहिँ नि मार्यो भनेर केपी ओलीहरूले भनेको हो क्या नि त, प्रमाण ल्याए त आएसम्म अहिलेसम्म उनकी दुईपल्ट राष्ट्रपति भयो कि श्रीमती, मैले त ल्याउन सकिनँ, मेरो पालमा आएन, त्यो कुनै कुनै मुद्दा रहस्यमै रहन्छ, अझ ल्याए हुन्छ, आफू राष्ट्रपति बन्ने ल्याए हुन्छ भनेर त्यस्तो निर्लज्ज कुरा गर्दैछन् भने उनीहरूले हिजो काङ्ग्रेसले नै मारेको हो मदन भण्डारी भनेर भनेको हो क्या नि। त्यो क्लिपहरू खोज्नुहोस् त, केपी ओलीहरूले बोले हो कि होइन?
हो।
अनि त्यसको चाहिँ प्रमाण दिनु नपर्ने, अनि प्रमाण चाहिँ दिलभूषणले चाहिँ नि किन्यो अरे भनेर ल किनिकन किन्यो भन्यो होला अरे, सुन्यो होला अरे, यस्तो स्रोत आयो भने अनि त्यही हो त गणतन्त्र, लोकतन्त्र, लोकतन्त्र, लोकतन्त्र
तर दिलभूषण पाठक लगायत अरू पनि उजुरीमा आर्जु राणाले भनिरहेको छन् नि, मेरो परिवारलाई बदनाम गर्नेहरूलाई म छोड्दिनँ भनेर भनिरहेको छन्।
त्यही त। अब सक्यो त सक्यो त सक्यो त के
उनी नागरिकको सौभाग्यलाई पनि थर्काइन्, धम्की दिइन् भन्ने कुरा आइरहेछ, दिलभूषणलाई पनि दिइन्, अरूहरूलाई पनि दिइन्। भने उनले भनेका छिन् कि मेरो परिवारलाई जसले बदनाम गर्न खोज्छ तिनीहरूलाई म छोड। के आर्जु देउबाको शेरबहादुरको परिवारलाई बदनाम गरिएको हो कि उनीहरू बदनाम गर्न लायकका पात्र हुन्? के लाग्छ तपाईँलाई? फेरि तपाईँ पनि जेल जाने हो कि?
हेर्नुहोस्, मैले त यो बोलिरहेकै छु होइन, उहाँहरूले कसैको मुखलाई सत्ता शक्तिले पावर गरेर बन्द हुँदैन क्या, त्यो क्षणिक हो।
डरै डर छ।
उहाँहरूले त आफ्नो कर्मले, आफ्नो तपाईँको चाहिँ नि शासन सत्तामा गरेको तपाईँको चाहिँ नि तपाईँको सुशासनले पो जनताको मुख बन्द गर्ने हो त। गाली गर्ने जनताले प्रशंसा गर्ने भूमिकामा हुनुहुन्छ नि त उहाँहरू, गर्नु नि काम, देशको चाहिँ नि कार्यकारिणी भूमिकाहरूमा हुनुहुन्छ उहाँहरू, त काम गर्नु। अनि जनतालाई जबरजस्ती हिजो माओवादीले मारिदिन्छ भनेर मुख बन्द गर्नु र यिनले बन्द गर्नु एउटै देखिएन
तपाईँ त 3 दशक काङ्ग्रेसमा बसेको सक्रिय भएको मान्छे, अब काङ्ग्रेसभन्दा बाहिर हुनुहुन्छ अहिले। यो काङ्ग्रेसभित्र आर्जु देउबा अथवा शेरबहादुर देउबाको परिवार किन यति धेरै विवादित, आलोचित, भ्रष्टाचारसँग जोडिएका विषयमा अब हो होइन हामीलाई थाहा छैन, हामी त्यो निकाय पनि होइन। टिकापुरको जग्गा प्रकरण आउँछ, उहाँकै नाम जोडिन्छ। अब भुटानी शरणार्थी प्रकरण आउँछ, उहाँकै नाम जोडिन्छ। हिल्टन नाम आउँछ, उहाँकै नाम जोडिन्छ। अर्को कुन्नी के राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको कुरा आउँछ, उहाँकै भाइको नाम जोडिन्छ। यी त चर्चित घटनाक्रम भए, यस्ता कति छन् कति, यो जम्मै घटनाक्रमसँग नेपाली काङ्ग्रेसका सभापति र उहाँको परिवार किन जोडिन्छ?
होइन।
के साँच्चीकै उहाँहरू हिजो गिरिजाप्रसाद हुँदा पनि यस्तै थियो काङ्ग्रेसमा नेतृत्व, कृष्णप्रसाद भट्टराईको सुनिएन।
उहाँहरू
यो के हो काङ्ग्रेसभित्र खास?
होइन होइन, काङ्ग्रेसमा विकृति छ, पैसाको चलखेल हुन्छ, माफियाहरूले हाँक्छन् भन्ने कुरो त बनेका मन्त्रीमण्डलहरू, मन्त्रीमण्डलमा बढेका मान्छेहरूले बाहिर आएका बोलेका कुराहरू, टिकटको बेलामा मलाई यति करोड मागेको थियो, मैले यसो भने भनेर स्वयं काङ्ग्रेसका मान्छेहरूले मिडियामा प्रत्यक्ष बोलेका कुराहरूले पुष्टि गरिसकेको छ होइन, पैसाको चलखेल हुन्छ, माफिया तन्त्र छ भन्ने कुरा। अब त्यो भइसके पछाडि जसले त्यो चलाइराखेको छ त्यो मुछिनु त स्वाभाविक हो।
उहाँहरूलाई जति भने पनि किन चेत खुल्दैन?
अनि शासन सत्तामा उहाँहरू हुनुहुन्छ, अनि त्यहाँदेखि बाटामा बसेर कटोरो थपेर पैसा माग्ने माग्नेलाई आरोप आउँछ त।
चेत किन खुल्दैन?
एउटा चाहिँ नि बाटामा बसेर चाहिँ नि पेट पाल्नलाई चाहिँ नि यसो यसो गरेर हात थाप्ने मान्छेलाई आरोप आउँछ त। शासन सत्तामा जो छ देशलाई मिलीभगतमा त नीतिगत संस्थाको भ्रष्टाचार जसले गरेर त्यही त्यसलाई आउँछ नि
उहाँहरूको चरित्र हो त्यो। तपाईँ लामो समय नजिकबाट देख्नु भएको छ क्या?
होइन। हामीले त पार्टीभित्र काङ्ग्रेसमा मात्रै होइन, माओवादी एमाले सबैमा हो नि, रासोपामा पनि देखियो नि त्यो त।
काङ्ग्रेसमा पैसा बिना कामै हुँदैन, पैसा बिना कामै हुँदैन।
काङ्ग्रेस मात्रै हो त।
टिकट पाइन्छ पैसा बिना?
दुई चारजनाले अब त्यागका आधारमा लामो समयसम्म चुनावमा यसो देखाउनका लागि पनि सबै त बढार्नुहुन्न भनेर त्यस्ता 5-7% त राम्रा मान्छे, असल मान्छेले पनि पाए। पछिल्लो चरण त अब धेरै त अब तपाईँको हेर्नुहोस् न, काङ्ग्रेसमा अहिले सांसद मन्त्री बन्ने मान्छेहरूको हिस्ट्री हेर्दा थाहा भइहाल्छ नि।
होइन, पैसा बिना टिकट पाइँदैन।
पैसा त टिकटमा पनि पैसा, फेरि त्यो जाँदा मन्त्री बन्दा नि पैसा।
मन्त्री बन्न पनि पैसा,
अस्ति एकजना आएको थियो यी अब यी गभर्नरले चाहिँ 1 अरब देखिदिएर पनि थाहा छैन, मान्छे चाहिँ राइट म्यान राइट जब भन्छ नि।
गभर्नर बनाउन पनि पैसा। देख्नुभयो त गभर्नरमा 1 अरबको चुनाव हारेर आएका मान्छे हो नि।
यिनी अब हेर चुनाव हार्ने एउटा पक्ष हो होइन, विज्ञता अर्को पक्ष हो। र जहाँसम्म राष्ट्र ब्याङ्कको गभर्नर हुँदा मैले केही दिन अगाडि एउटा इन्टरभ्यूमा बोलाएको थिएँ, बुझ्नु तपाईँसँग, तपाईँले त्यसको शीर्षकै राख्नुभएको थियो, यो देशलाई सप्रेको केपी ओलीभन्दा बिग्रेको शेरबहादुर देउवा कम हानिकारक छ। त्यसको केही दिन पछाडि नै राष्ट्र ब्याङ्कको घटनाले पुष्टि गरिदियो। कम्तीमा विश्व पौडेल नेपालको हिस्ट्रीमा आजको दिनमा विज्ञताको हिसाबले निकै दखल राख्ने मान्छे हुन् आर्थिक क्षेत्रमा, जुन चाहिँ उनसँग मेरो सङ्गत छ। उनको भ्रष्टाचार गर्ने कि नगर्ने, भोलि कतिको मतियार बन्ने, यी मतियारहरूले के के कमिट गरेर ल्याएका होलान्, कति चाहेर पनि नसक्लान्, त्यो उनी कति नियत खराब छ त्यो चाहिँ मलाई थाहा छैन। विषय विज्ञताको कुरा गर्नु चाहिँ उनी विज्ञ मान्छे हुन् र राष्ट्र बैङ्कमा एउटै राष्ट्र बैङ्कको गभर्नरको पदमा कम्तीमा 5 कक्षा फेल भएको मान्छे चाहिँ ल्याएन के कङ्ग्रेसले, विज्ञ मान्छे ल्यायो।
होइन
त्यो एउटा चाहिँ मलाई मन परेको छ। अब उनलाई चाहिँ मैले त बधाई पनि दिएँ। अब बधाई दिँदा पनि मैले के भनेँ भने विश्वजी तपाईँ आफै चाहिँ विज्ञ मान्छे हो, तर अब तपाईँ यही खराब चाहिँ नि तपाईँको त्रिशङ्कु विकृत विसङ्गतका हिमायत मान्छेहरूले तपाईँलाई सेलेक्ट गरेर आएको, कस्ता कस्ता कमिटमेन्ट गराएका होलान्, कति तपाईँले गर्न चाहिँ यो चाहेको थिएँ। अब देख्नु भएन के त्यो न्यायमूर्तिहरूलाई चाहिँ नि कहिलेकाहीँ आफूले चाहेभन्दा फरक निर्णयहरू गर्न पर्दाखेरि मन छुन्छ होला नि, आफूले पढेको एउटा छ, बुझेको एउटा छ, अन्यायलाई न्याय गर्नु पर्दाखेरि मन रुँदैन होला, मलाई त आयुै घट्छ होला जस्तो लाग्छ भने। अनि उहाँले आफ्नो विषय विज्ञता जो छ त्यो गर्न चाहेर पनि नसक्ने आफ्नो पाटो होला, देशको अवस्था हेर्दा तिनलाई गर्न देलान् जस्तो लाग्दैन मलाई, किनभने तिनलाई पनि रिमोट कन्ट्रोल बनाएर रिमोट अर्कोको हातमा छ। तर उनी आफै चाहिँ त्यो पदको लागि विज्ञ मान्छे हो,
भनेपछि यो सरकारलाई, यो व्यवस्थालाई, यी नेताहरूलाई थ्रेट भनेको दुईजना देख्नुभयो यहाँले, दुर्गा प्रसाई प्लस रवि लामिछाने।
त्यही देखिरहेको छ।
राजसंस्थावादीहरू, राजावादीहरू, राजेन्द्र लिङ्गदेनहरू,
अब अलिकति पार्टी सार्टी सुन्नु सुन्नु सुन्नु, पार्टी सार्टी खोल्छु भनेर आयो भने जनतामा अलिकति लोकप्रिय भइरहेको बालेन पनि हो, यिनीहरूलाई बालेन पनि थ्रेट हुन्छ। अब बालेनलाई पनि यिनीहरूले के के गरी बिस्तारै बिस्तारै केही न केही घटनामा हतियार सतियार अब उनीहरूको आफ्नो सबै डिजाइन छ, उनलाई पनि बिस्तारै लान्छ।
यी तीन अख्तियारतिर मुद्दा चलिसक्यो। राजावादी चाहिँ यिनका लागि थ्रेट होइन,
राजावादी थ्रेट देखिएन, किनभने कहिले पनि राजावादीले तपाईँको योभन्दा पहिला पनि एउटा आन्दोलन गर्यो, त्यहाँ सिंहदरबार अगाडि निषेधित क्षेत्र तोडेर गए नि, त्यति बेला पनि केही नै गरेन नि।
सिंहदरबारभित्रै नारा जुलुस गरे नि राजेन्द्र लिङ्गदेनहरूले।
त त्यो बोल्दाखेरि कम्ती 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 त ब्रह्माण्ड फुट्ने गरी बोल्छ नि त कहिलेकाहीँ बोल्दा।
हेलिकप्टर चढेर भाग्न तयार हुनु भनिरहेको थियो त राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीहरू त।
त्यति भन्दा पनि त्यति चर्को नबोली कसले पत्याउने? त्यति भन्दा पनि उनलाई केही नगरेको छ किन त?
त्यति भन्दा पनि त
यसको जवाब कसले दिने? मलाई तपाईँ दिनुहोस्। त्यति भन्दा पनि उनलाई जनसमाध्या किन त?
बर्खालाई
अरू अरू चाहिँ त्यो जेलै जानुपर्ने। एउटा त्यो सामान्य व्यवसाय गरेर आएको मनोज सापकोटा जस्ता चाहिँ नि व्यक्तिले चाहिँ राजाको पक्षमा बोले जानुपर्ने, अर्को एउटा त्यो राजावादी भन्ने के सन्तोष भन्ने छ त्यसले जानुपर्ने, अर्को सामान्य कतिजनालाई त अहिले जेलै चलान गरिरहेको छ तिनले जानुपर्ने। दुर्गा प्रसाईले त्यो एउटा क्यान्सरको सफरर जो नियमित उपचार गरिरहेको छ, एउटा ठुलो व्यवसायी नै हो होइन, राज्यले चाहिँ ऋण दिएको छ, त्यो व्यवसाय सप्रेन भने भोलि राज्यले लिलाम गर्नुपर्ने हुन्छ, एउटा व्यवसाय गरी खाओस् भने यिनले दिन नहुने। अनि त्यसपछि संसदमै बसेर हेलिकप्टर भाग्न तयार हो भन्ने चाहिँ किन पक्रिँदैन त? मिली भएको देखिँदैन त। अनि
भनेपछि राप्रपा त यी दलैसँग मिलिभएको छ होइन। अब रत्नपार्कमा आन्दोलन गर्दै थियो, बजेट भाषण छ आज, छलफलमा भाग लिनुपर्छ भनेर फेरि हतार हतार राप्रपाका सांसदहरू त्यता जाँदै, अनि अहिले संसद अवरुद्ध गरिराखेका छन् राप्रपा र रासपाले, गृहमन्त्री र रमेश लेखकको राजीनामा मागेर।
म त सहमति भयो
रमेश लेखकको नैतिकता त माटोमा मिलाइरहेछ, किनभने रवि लामिछानेलाई बडो नैतिकताको पाठ पढाउँथे, अघि तपाईँले भन्नुभयो हिन्दीमा कविता सुनाउँथे, उखान टुक्का भन्थे। आज चाहिँ उनी राजीनामा दिन कम तम्सिया थिए अरे, देउबा शेरबहादुर देउबा र आर्जु राणाले नदेऊ भनेपछि, केपी ओलीले नदेऊ भनेपछि रोकिए अरे। उनीहरू किन रोक्न खोजिरहेछ?
हो नि त। उनीहरूलाई त्यस्तै आफ्नो चाहिँ नि तपाईँको स्टाम्प छाप चाहिन्छ नि त, रबर स्टाम्प चाहिन्छ नि।
अर्कोलाई ल्यायो भएको नि काङ्ग्रेसमा उनका रबर स्ट्याम्प त कति छन् कति छन्। राजीनामा त हेर्नु त, थाइल्यान्डमा त्यहाँको प्रधानमन्त्रीले कम्बोडियाको सरकारसँग कुरा गर्दा कुनै कुरा लिक हुँदा अहिले उनको पद धरापमा चाहिँ उनी राजीनामा दिन तयार छन्, सायद दिइसक्यो भने यतिखेर।
हो त, त्यही त। विश्व इतिहासमा नैतिकता स्खलित भएको देश कुन हो भन्यो भने त गिनिज बुकमा लेख्ने गरी भएको छन्। अनि त्यसपछि उल्टोबाट नि त हुनु पऱ्यो नि त, त्यो हो नि त नेपाल त।
भने बेलैमा राजनीति छोडेर ठिक गरेछु जस्तो लाग्छ कि काङ्ग्रेस फर्किने तयारी कतै लुपहोलहरू खोजिराख्नु?
होइन, मलाई लाग्छ, मलाई बाटोतिर हिँड्दाखेरि होइन मलाई बाटोतिर हिँड्दाखेरि ओहो रिता दिदी भन्छन्, अँ दिदी भन्छन्, रेस्पेक्टै गर्छन्, मलाई त्यतिले पुगेछ। मलाई चाहिँ नि काङ्ग्रेसको यी भ्रष्टहरूको ओकालतबाट हिँड्न खासै मन छैन। त्यहाँ केही साथीहरूसँग मलाई अझै पनि केही परिवर्तन गर्छ कि भन्ने आश छ।
अब
अब ती पनि कसरी जान्छन् त्यो हेर्न बाँकी छ।
भनेपछि अहिले एउटा देखिया छ नि, संसदमा गृहमन्त्रीको राजीनामाको लागि माग गरेर उनीहरूले जुन तरिकाले अगाडि बढेका छन्, कहिले निलो स्कार्फ लाएर आएका छन् राप्रपाले त।
अनि यसको अर्थ के रहेछ मैले त बुझिनँ, तपाईँले बुझाएको छ?
अब निलोलाई हेर्ने भने उनीहरू ब्लू बस पनि सुरु गरेका छन् चितवनमा।
के हो त ब्लू बसको ब्लू कलरको अर्थ के हो?
ब्लू बसको अर्थ त्यो क्रिस्चियनसँग जोडिन्छ, धेरैले क्रिस्चियनसँग जोड्छन्। अब यिनीहरूले निलो धेरै गरे, यसको अर्थ चाहिँ झन्डा पनि निलै छ यिनीहरूको होइन। यो के हो खै, यो बुझिन नसक्नु छ। अनि सरकारले सभामुखले कहिलेसम्म पेलेर अगाडि बढ्न सक्छ? एउटा छदाखदाको विपक्षी प्रचण्ड केपी ओलीको सरकार आजै ढल्छ, भोलि ढल्छ, फु गरिदिन्छु या गरिदिन्छु, आफै गलेर फत्रकै झर्छ भन्ने प्रचण्ड अहिले फेरि शेरबहादुर देउवा र ओलीसँग यति बेला पनि
जो सरकारमा छ नि त्यसले अर्कोलाई तान पनि छिराउँछ क्या, सक्छ। किन किन सुन्नुहोस्, जति बेला केपी ओली प्रचण्डको कस्तो दुश्मनी छ नि त होइन, केपी ओली विपक्षमा रहिँदाखेरि प्रचण्डले दममादम तपाईँको दुई चारवटा काण्डहरू हान्यो नि एमालेको, हान्नु थालेपछि लो प्रोफाइलमा तपाईँको मन्त्री परिषदको चाहिँ प्रोटोकल लिएर बाबा हामीलाई सरकारमा मात्रै छिराइदेऊ, सरकारमा छिर्न पायो भने त भोलिदेखि भ्रष्टाचारको त न भुटान शरणार्थी हानिदिने हो, न गिरिबन्धु टी हानिदिने हो, बरु चाहिँ नि सरकारमा छिर्न पाइयो भने त सेफ भयो छिरेको थिएनन्।
प्रचण्डलाई
त्यस्तै प्रचण्डको पनि अब यिनीहरूले दुई चार हान्न थाले, सेफ साइड गाडी।
अनि
अब आफूले अपराध नगरे भए पो चोखो भएर लड्छ,
त्यो प्रचण्डलाई चाहिँ के बाध्यता हो कि विपक्षी मोर्चामा बसेर अघिल्लो दिनसम्म गृहमन्त्रीको राजीनामा बटम लाइन भनिरहेको थिए, अन्तिम भनिरहेको थिए, अनि एकाएक चाहिँ गणतन्त्र जोगाउनु पर्यो, गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भनेर उनी चाहिँ काङ्ग्रेस र एमालेसँग एक
सेफ साइड। यही गणतन्त्र छ, ठगी खाने भाँडो एउटा चाहिँ नि माध्यम छ यिनीहरूको, खै खाने साधन, त्यो भनेको चाहिँ गणतन्त्रको नाम। अब तपाईँको चाहिँ प्रचण्डलाई बोलाएन, प्रचण्डजी बढ्ता कुरा गर्नुहुन्छ, यो के हो, यो के हो, यो के हो, हालिदिउँ कि चुप लाग्ने, हाम्रो मात्रै कुरा गर्ने। तपाईँ प्रधानमन्त्री हुँदा हामीलाई यसै गर्नुभएको थियो, हामी पनि चुपचाप आएर तपाईँको सडक अब जेल आफू जेल जाने, अर्कोलाई जेल पठाउने, अब त्यही त निर्मम।
मैले जेल जाने डरले प्रचण्ड मिले हुन्।
अब तपाईँको माधव नेपाललाई समाउनेले, पूर्व प्रधानमन्त्री माधव नेपाल समाउनेले मलाई पनि समाइदिएर भन्ने लाग्दैन र बरु सहमति गर्नु चोखो भएन त्यो लड्न सक्छ। रवि लामिछाने पनि नि एउटा विकल्पमा आएको थिए, यदि रवि लामिछानेले का यति धेरै घटनाहरू नभएको भए हामीहरू जस्तो मान्छेको त्यो गमन हुन सक्थ्यो नि त। हामीले त वेट एन्ड सी भनेर बस्यौँ नि हो। त्यति बेला रवि लामिछाने पनि किन गले, किन प्रचण्ड र केपीलाई चाहिँ काँध हालेर गृहमन्त्री भए भन्दा गृहमन्त्री नभए तत्कालीन अवस्थामा तेरो यो छ, तँलाई सडाइदिउँ कि गृहमन्त्रालय समाल्छस् भाइ भनेपछि जसले हतकडी लाएर लान्थ्यो त्यसैले सलाम हान्छ, सलाम भएर किन नजाने भनेर हतकडी लाउने हातहरूको सलाम खान चाहिँ गए भनेको थिएँ नि त। उनी चाहिँ नचुकेका थिए भने त्यो गर्न सक्दैन थिए नि। कृत्रिम पनि गर्छन्, तर उनले बोलेका र उनले भएका कति घटनाक्रमहरूले ए उनीमाथि पनि छानबिन गर, त छानबिन त गर भन्यो। दुर्भाग्य यहाँ कहाँनिर जनता कन्फ्युज हुन बाध्य हुनु परेको ठुलो काम कुरो कहाँनिर छ भने बढी अपराधीले दर्जनौँ घटना प्रकरण अर्बौँ खर्बौँका घटना घटाएका, 30 वर्षदेखि संस्थागत रूपमा मिलिगत रूपमा लुटेका मान्छेहरूले भर्खरै उम्रेर उनीहरूभन्दा थोरै उनीहरूको अंशको एक अंश पनि नखाएको मान्छेलाई जेल सडायो। तँलाई त त्योभन्दा ठुलो अपराधीले कम अपराधले गर्ने भन्ने किसिमको लडाइँ भयो होइन र। अब त मन त मलाई यिनीहरूसँगको रिसले त तिमीहरूको विरुद्धमा आएको आवाज दबाउनलाई रवि एकदमै क्लिन थियो भन्न मन लाग्छ यिनको रिसले। तर आफूभित्रको हरले जज गर्दा रविले पनि त घोटाला गरेको र तपाईँको सहकारी काण्डहरूमा चाहिँ चुकेको त एउटा मनले भनिरहेको छ नि त।
पोलिटिकल्ली यहाँ बेनिफिट कसलाई?
यति हुँदाहुँदै पनि यिनीहरूले आफ्नो थ्रेटको विरुद्धमा आफ्नो लागि तिनको राज्य सत्ताको थ्रेटमा आएको कुनै पनि आवाजलाई दबाउँदै गर्दा यिनीहरूको ठुलो राष्ट्र जनताघात, राष्ट्रघात र जनताघातको विरुद्धमा तिमीभन्दा कम चोर चाहिँ व्यक्तिहरूलाई पनि तिमीले चाहिँ नि आरोप कति बनाएर कति भएकालाई ठुलो पारेर कति कपुकल्पित कति भएको घटनालाई ठुलो पारेर तिमीले फसाइराखेको छौ र लतारिने बाध्य सिचुएसन यिनीहरू गर्दैछन् नि त। यिनीहरू त सुध्रिराखेको छैन नि त। काङ्ग्रेस एमाले एक हुँदा के भनेको थियो भन्नुहुन्छ जाँदा, जे भयो भयो, अब हामी सच्चेर जान्छौँ, हामी संविधान पनि संशोधन गर्छौँ, अब चाहिँ नि हामी यो साना साना पार्टीहरूको चाहिँ नि दबदबा र थ्रेटले राज्यलाई अस्थिरतामा लग्यो, स्थिरता दिन्छ भनेको आयो नि त। अनि यही हो त।
किन सकेनन्? किन सकेनन्?
किन सक्छ,
काङ्ग्रेस र एमाले पनि मिल्दा नहुने गणितको हिसाबले योभन्दा अब
किन सक्छ त? एड्स लागेको बाबुआमाले बच्चा जन्मायो भने स्वस्थ बच्चा जन्मिन्छ अनि किन त यो स्वस्थ बच्चा नजन्मा भन्न पाउनुहुन्छ तपाईँले?
मैले के त निकास के त? तपाईँलाई चाहिँ अब राज संस्था पनि राजावादी पनि जितेर आउँदैनन् भन्ने लागिसक्यो होइन?
निरङ्कुश राजतन्त्रको त हुँदै होइन।
संवैधानिक राज संस्थाको कुरा गरौँ न त। काङ्ग्रेसका 9 जना नेताहरूले त विज्ञप्ति निकालेर काङ्ग्रेसले कोर्स करेक्सन गर्नुपर्छ।
सुन्नु न, संवैधानिक राज संस्थामा पनि ल महाराज अब गणतन्त्रको बजार गनायो, अब हामी हजुरलाई चाहिँ स्थापित गर्छौँ भनेर चाहिँ नि सल्लाह गरेर राज संस्था आउँदैन क्या। स्वस्फूर्त जनताले चाहनुपछि राष्ट्रताको प्रतीक यो बन्न सक्छ भनेर एउटा विकल्पमा आएको आन्दोलनले यो देश सबको हो, सबलाई स्थान दिनुपर्छ। राज संस्था पनि हिजो लामो समयदेखि एउटा अभिभावकको रूपमा बसेको हो। यहाँ लामो चाहिँ नि मत राज संस्थावादीहरूसँग पनि छ। गणतन्त्रवादीहरू वाक्क भए, तर गणतन्त्र मन पराउँछन्, राजावादी बन्न चाहँदैनन्। यी सबका लागि अब प्रतिनिधि सबको साझा देश बनाउनुको लागि हामीले यो कुरा गर्न चाहन्छौँ भनेर एउटा आन्दोलनको तुफानले स्थापित गरेको एउटा चाहिँ नि जो नेतृत्वको एउटा टिम हुन्छ, त्यो टिमले तयार गर्नुपर्छ क्या। त्यो आन्दोलन देशमा हुन बाँकी नै छ।
कसले गर्छ त? राजा ज्ञानेन्द्रले वक्तव्य निकालेर पोखराबाट काठमाडौँ आउँदा तपाईँले मान्छे देख्नुभयो नि?
जो ढिलो चाँडो हुन्छ हुन्छ
तपाईँले मान्छे देख्नुभयो नि राजा ज्ञानेन्द्र आउँदा?
हो, त्यसलाई सही रूपमा खोइ त मुभमेन्टले दिएर दिए, त्यसलाई सही रूपमा दिशा दिन सके सकेन नि।
जनताको साथ त अपार थियो नि, किन सदुपयोग हुन सकेन? राजाले पनि राप्रपाकै नेताहरूलाई निर्मल निवासतिर बोलाएर
आयो आयो ल आयो के अरे आयो के अरे भनेर मान्छेहरू हामफालेर गए। त्यसमा राज्य सत्तामा रहेका मान्छेहरूले म्यानुपुलेट गरे, म्यानुपुलेसन लाग्यो। तपाईँको टाउको मूल्य बढाइदिने बित्तिकै यिनीहरू आफ्नो टाउको मूल्य बढाउन भनेर गएका रहेछन्।
गर्छ त होइन?
यिनीहरू सही रूपमा चाहिँ निष्ठाको राजनीति गर्न भनेर गएका छैनन् होला। त्यहाँ कति मान्छेहरूलाई चाहिँ नि अर्कोचोटि के सांसद बन्नु छैन, अर्कोचोटि यो बन्नु छैन, फेरि हामीसँग त मेरो चाहिँ नि सहकार्य गरेर जानु छैन, के आउँछ भनेर कति कुरा गोल्डन ह्यान्डसेक अहिले भइसक्यो होला। ती तुयो तुयो तुयो
भने दुर्गालाई साइड लगाइसकेपछि जेठ 15 गतेको अनिश्चितकालीन आन्दोलन चाहिँ लेनदेनमा टुङ्ग्यो भन्नुभयो तपाईँले?
हो खोइ त खोइ त खोइ त राप्रपाको तयारी खोइ त।
के राप्रपाले गर्यो होला त्यस्तो भन्यो त, बर्खा लाग्यो
मिली भगतमा आन्दोलन गरेको दिनमा महिलाहरू त भएको होइन। आन्दोलन सहमति आन्दोलन मिली भगत हुन्छ। आन्दोलन त नि तपाईँको राज्य पक्षले चाहिँ नि पुलिसहरू तैनात गरेको हुन्छ, दबाउन भनेर बसेको हुन्छ। मान्नुहोस् काठमाडौँको कुन कुन नाकामा त बानेश्वरबाट एउटा नाका तपाईँको चाहिँ नि सातदोबाटोबाट अर्को नाका तपाईँको ग्वार्कोबाट अर्को तपाईँको कालीमाटीबाट अर्को उतातिर कलङ्कीबाट अर्को सातदोबाट उता के अरे सामाकोशीबाट त्यसपछिको त्यो ठमेल जाने चोकपट्टिबाट तपाईँको बालाजुबाट यो नाकामा सरकारवादीहरू बस्दाखेरि कहाँबाट फुत्त निक्लेर विरोध गर्ने, कहाँबाट फुत्त निक्लिने, कहाँबाट विरोधको आवाज निक्लेर त्यो विरोधलाई राज्य सत्ताले थेग्न नसक्ने अवस्थामा पुर्याएपछि आन्दोलन निकास लिन्छ। अनि सहमतिमा आन्दोलन तिमी 11 बजीसम्म 12 बजीबाट त्यो आन्दोलन हो। त्यो
भनेपछि
अरू कसैको आन्दोलन दबाउने सहमति आन्दोलन हो।
गणतन्त्रवादीहरू त हौसी होइन राजावादीको खुट्टी देखेर।
आजैको दिनमा चाहिँ उनीहरू एकचोटि राजा 25 गते होइन, फागुन 25 गते हो, आउँदै गर्दाको भिडमा तर्सेका थिए।
फागुन 25 गते पोखराबाट आएको
दुर्गा प्रसाईको अलिकति एउटा उचाइले पनि यिनीहरू डराएका थिए। तब तिनचोटि पक्राउ गरे। तपाईँको चाहिँ नि रासोपाको चाहिँ नि उपस्थितिमा यिनीहरू डराए, तब न गृहमन्त्री बनाए, फसाए होइन, फसाए। रवि एकदम चोखो हो चाहिँ म भन्न सक्दिनँ, मेरो ब्रह्मले भन्दैन, तर बढी अपराधीले कम अपराधीलाई फसायो भन्ने कुरा हो यो। अरे अनि जो तपाईँको त्यही जब एउटा देशभरिमा जम्मा 3 जना त स्वतन्त्र जितेका छन्, बाँकी त यिनकै छन् नि। त्यो 3 जना जितेका मान्छे पनि यिनलाई थ्रेट भयो। त्यो बालेनलाई प्रधानमन्त्री र बालेनको चल्छ। एउटा त अब स्थानीय निकायको मेयर एक लेयर तल, एउटा प्रदेश भन्ने लेयरभन्दा तल आएर त्यहीँ चलेर उसलाई पनि काम गर्न दिइरहेको अवस्था छैन। बालेन पनि असाध्यै पोलिटिकल भएर चाहिँ आइरहेका छैनन्, किनभने उनले बनाउने र भत्काउने कामहरू चाहिँ गरे, एक दुईवटा थ्रेट चाहिँ प्रधानमन्त्रीसँग लडेर गरे, तर पोलिटिकल्ली दह्रो भएर आउनुपर्छ। त्यो उनको मेच्योर्नेस नभएको अथवा उनी आउन नचाहेको त्यो समयले बताउला, बुझ्नु भएन। त्यस कारण अब यो अवस्थामा यति बेला राप्रपाले आफ्नो भोट चाहिँ अलिकति बढायो, अर्को कुनै तेस्रो अप्रत्याशी शक्ति आएन भने चुनावलाई दुईवटा काम, राप्रपाले तिनवटा काम गर्यो।
भने ऊ मिसन 84 को लागि काम गर्दै, मिसन 84
पाउनुहोस्, मिसन 84 तिनवटा फाइदा भयो राप्रपालाई। एउटा दुर्गा प्रसाईको नामको नेतृत्वमा उर्लदो तपाईँको भेललाई अलिकति रोक्यो, साइडमा राख्यो।
साइजमा राख्यो,
अर्को केपी ओलीलाई वरदान हो, हामीलाई पनि धेरै तिमीहरू नहेप, हामी पनि ल्याइदिन सक्छौँ आँधी तुफान, हामीसँग नि सहकार्य गर तिमीहरूले भनेर तिनीहरूलाई पनि साइजमा अलिकति थ्रेट गर्न सफल भयो। अर्को जनताको माझमा ए यो पनि एउटा शक्ति रहेछ भनेर अझै उजागर भयो, अलिकति भोट बढायो।
तर उसले त गर्न खोजेको थियो नि, अनिश्चितकालीन आन्दोलन सफल बनाउन खोजेको थियो, तर बर्खा लाग्यो नि त।
तिनवटा त कसले त बर्खामा के आन्दोलन थाहा छ तपाईँलाई?
राजेन्द्र लिङ्गदेनले भन्दा सुन्नु भएन बर्खा
मलाई एउटा कुरा याद आउँछ, म काङ्ग्रेस छोडे पनि त्यहाँ भएका कुराहरू अनुभव त कहिले पनि मर्दैन नि त। तपाईँको रत्न पार्कमा एउटा रातो गोलो घर थियो, त्यो घर भत्कियो थियो है है थियो।
हो, त्यो घरको लागि चाहिँ अखिल र बाबुरामहरूको चाहिँ जहिले झगडा पर्थ्यो।
अनि साउनकै महिना थियो, पानी अलि बेला बेला परिरहेको थियो। काङ्ग्रेसमा आन्दोलनकारीहरू त्यो सडकमा 200-250 मान्छे थिए। अनि गिरिजा प्रभावले उता राजदरबारतिर फर्केर, राजा तपाईँ सुनिरहनु भएको होला, धेरै टाढा हुनुहुन्न, मैले बेबी किङको पनि प्रस्ताव पठाएँ, तपाईँ मान्नु भएन। अब समयले बाध्य बनाएर मलाई गणतन्त्रको बाटोमा लान सक्छ, मैले निर्णय गरिदिएँ भने राज संस्था जान्छ, म त्यो बाटो पनि लतारिदिन्छु भनेर थ्रेट गर्नु। म त्यो भयमा थिएँ। मेरो मनमनले के भने गर्यो गुज्जा गफ लडाउँछौ, तिम्रा पार्टीका मान्छे घट्दै घट्दै 200 भइसक्यो सडकमा, अब राजासँग सेना छ, राजासँग सबै कुरा छ, राज्य सत्ता छ, अहिले भोट दिन्छु भन्यो भने चाँडा बन्दुकले यहाँ काण्ड पुऱ्याउँछ भन्ने लागेको थियो। तर 200 जना सडकमा हुँदा पनि आन्दोलनको बिउ त जगिरहेको थियो नि त, जसले सबसँग सहकार्य गर्यो, बृहत्तर आन्दोलन गर्यो। काङ्ग्रेसले हिजो बीपीले कम्युनिस्टसँग कहिले पनि सहकार्य नगर्नु भनेर भनेको थियो, जसका दाईलाई दाई पार्टीमा महामानव मान्थे, त्यो दाईको भाइले सबै सान्दर्भिक अनुसार परिवर्तन हुनुपर्छ भन्ने सोच राखेर 7वटा पार्टी एक ठाउँमा ल्याउने बित्तिकै राज संस्थालाई त उडाइदियो त। काङ्ग्रेसले मानेपछि न तपाईँको चाहिँ गणतन्त्रको मुद्दा अगाडि भयो। तब न तपाईँको केबी गुरुङको नेतृत्वमा तपाईँको 64 सालको संविधान सभाले विस्थापित भयो भने राप्रपाले त्यो दियोलाई खोइ त बालिरहेको
तर जेठ 15 गते केपी ओलीले काठमाडौँ कब्जा गर्न एमाले निर्देशन दिए। त्यो दिन त राप्रपा अथवा राजावादीहरूको आन्दोलनले काठमाडौँ कब्जा गर्यो, केपी ओलीहरू त निरीह भएको थिए नि।
हो
तर तत्पश्चात त्यो आन्दोलनले किन गति लिन सकेन?
हो त, त्यत्रो जनताको अपार उपस्थिति हुँदाहुँदै हो त हो।
जस्तो बैसठी त्रिसठीको आन्दोलन चैत 26बाट सुरु भयो, त्यो आन्दोलन वैशाख 11मा टुङ्ग्यो। यिनीहरूको आन्दोलन जेठ 15बाट सुरु भयो, त्यो आन्दोलन जेठ 18 गते पुग्दा नपुग्दै सब तुइएर बर्बाद भयो। किन?
अब तपाईँको चाहिँ नि त्यो आन्दोलनमा गएका चाहिँ नि एकजना युवा प्रवक्ता भनेका हाम्रा स्वागतजी
उनी त राजाको र पनि सुन्न चाहन्न थिए कुनै बेला,
बुढाहरू अहङ्कारी अदूरदर्शी लोभी बुढाहरूसँग बस्न सकिएन भने राजावादीको लागि पनि दुर्गा प्रसाईलाई साइजमा ल्याएर राप्रपालाई पनि नपत्याएर अनि 82 वर्षका बुढाको नेतृत्वमा अर्को एउटा जन्मिया थियो नि, त्यो अब अहिले कोल्याप्सै जस्तो भयो होइन।
तर यिनै मान्छे होइनन् र राजाको र पनि सुन्न नचाहने।
त्यसपछि जगमानको नेतृत्वमा गयो, उहाँले आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्नुभयो क्या अरे, त्यो स्वरूप कस्तो हो त्यो त देख्न बाँकी नै छ, गर्नु होला भविष्यमा, हेर्नु बाँकी नै छ। राप्रपासँग चाहिँ नि राप्रपा एउटा स्थापित शक्ति थियो, राप्रपाको देशभरि नेटवर्क छ। यदि राप्रपाले त्यो आन्दोलनलाई साँच्चै राजाले उठाएको उठाइ उठाएको उठाइ उठ्थ्यो त्यो आन्दोलन।
बर्खा बाधक हो, पानी पऱ्यो, खेतीपाती गर्न पर्यो।
बर्खाबाधक होइन, बर्खाबाधक होइन, नियतबाधक देखिरहेको छु म, बर्खाबाधक हुँदैन, नियतबाधक।
हजुर, के बाधक हो त?
मलाई त नियतमाथि शङ्का छ।
अब उठ्छ फेरि, फेरि तयारी गर्दैछन् रे, शक्ति सञ्चय गर्दैछौँ भित्र
आन्दोलनै गर्न लागेको भए चाहिँ उठ्छ, अब मिलीभगतमा हो भने यसो उठाउँछन् बसाउँछन् उठाउँछन् बसाउँछन्, बजारमा अर्को कुनै शक्तिलाई रोकिराख्छन्,
भने कसलाई रोक्न खोजे?
कोही बजारमा अर्को चाहिँ नि रवि अर्को दुर्गाहरू नजन्मिनु।
अब रवि लामिछानेलाई चाहिँ यो मुद्दा, रमेश लेखकको मुद्दा जुन राजीनामा नदिँदा अथवा उनीहरूले निरन्तर संसद अवरुद्ध गर्दा रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्न सक्छ यो मुद्दाले?
हिजो संसदमा त्यो मुद्दाले देश उचाल्यो र त्यो मुद्दामा सबैभन्दा बढी टेकेर बोल्ने मान्छे पनि रमेश लेखक होइन। त्यही मुद्दामा माओवादी र एमालेको सहयात्रा भएर कङ्ग्रेसले सरकार छोडेपछि पहिलो संसदमा कङ्ग्रेसको तर्फबाट बोल्ने पनि रमेश लेखक। जुन जुन शक्तिहरूलाई खेलाएर प्रधानमन्त्री बनिरहेको छ, यो शक्तिका विरुद्ध त्यो शक्तिहरू मिलेको दिन के हुन्छ भनेर भनेको थियो, याद छ रमेश लेखकले? त्यही दिनबाट कङ्ग्रेस र तपाईँको एमालेको सरकारको सूत्राधार चाहिँ नि जन्मियो र त्यो सूत्राधार रमेश लेखक हो त्यो पार्टीमा, बुझ्नुभयो?
एमाले।
त्यो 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 संसदमा उनले बोले, प्र्याक्टिस उनले गरे।
तर काङ्ग्रेसीहरू के भन्छन् भने रमेश लेखकको विरुद्ध उजुरी छैन, रविका विरुद्ध उजुरी थियो, यही मानेमा फरक छ रमेश लेखक भने।
पढ्नुहोस् पढ्नु पढ्नुहोस् होइन, पढ्नु न, आएको थियो होइन। अहिले कतिवटा उजुरी लिएर राजसभा त सडकमा उफ्रिरहेको छ, संसदमा उफ्रिरहेको छ भने नैतिकताको कुरा त्यति गरिसके पछाडि के भयो?
त्यो त सोमनाथ श्रेष्ठले बनाएको भनेर समिति नै गठन गरेको छ सोमनाथ।
हिजो रामशरण महत कङ्ग्रेसभित्र रामशरण महतको विरुद्धमा चाहिँ नि युएनमा पैसा राखेको कुरा लिएर तिम्रो हो कि जागिरको हो भन्दाखेरि राजीनामा दिएका थिएन नि त डाक्टर रामशरण महत, जनार्दन शर्माले दिएन।
यिनै जनार्दन शर्माले राजीनामा दिएको थियो सीसीटीभी फुटेजको विषय।
अनि त यिनले बुझिँदा के हुन्थ्यो त? काङ्ग्रेस जस्तो अनगिन्ती मान्छे भएको पार्टीमा अर्को मान्छे पठाउन सकिँदैन थियो, अघि मान्छेहरू थिएनन्। अनि यसले त्यही मुद्दा संसदमा सबभन्दा बढी उनले उठाए, अनि रासोपा चाहिँ सभापति चाहिँ जेलमा छ। अनि त्यही मुद्दामा रमेश लेखकलाई चाहिँ नि फरक मापदण्ड भएपछि अनि देश र जनताले चाहिँ बुझ्दैन त, फरक बुझ्दैन।
अनि गगन थापा र विश्वप्रकाश शर्मा भन्ने नाम गरेका यी नामधारीहरू कहाँ छन् आज? संसदमा प्रमाण फाल्ने यिनै गगन थापा होइनन् र? उनीमाथि नैतिक प्रश्न उठ्दैन? आफ्नो पार्टीको गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्न सक्दैनन्?
अनि बोल्न त होइन गगनजीले, जो भए पनि योभन्दा अगाडिका पछाडिका मेरो पार्टीका त्यो पार्टीका जो भए हुनुपर्छ भनेर गोल्ड मेडल चाहिँ बोलिरहेछन्। तर उनले जसरी रासोपाको पक्षमा लडेर आफ्नो अडानहरू राखेका थिए त्यसै गरी राख्नु चाहिँ पर्थ्यो।
यो उनी चुकिरहेछन्। अब फेरि यिनीहरूले प्रश्न उठाछन् नि, उपसभामुख इन्दिरा राणा पनि मानव तस्करीमा मुछिएकी छन्, काङ्ग्रेसीहरूले उठाएको।
काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिरका मानव तस्कर ज्यानमारा जति चाहिँ उठ्ने, काङ्ग्रेसभित्र एमालेभित्र माओवादीभित्र भएका जस्तासुकै ज्यानमारा जस्तासुकै तर्सपी बाँच्ने लडाइँ यति भयो के।
तर रवि लामिछानेको त्यत्रो मुद्दा परेको छ, सभापति भएर पार्टी चलाइरहेछन् जेलबाट। माधव नेपालको मुद्दा चलाइरहेको छ, राजीनामा दिन्नन्।
अब उपसभामुखको त्यो विषय छ, रमेश लेखकले राजीनामा दिन्नन्।
उनको पार्टीलाई राजीनामा चाहिएको छैन अनि अरूले चाहेर भयो त, उनको पार्टीको मान्छेले चाहेकै छैन त अरूले चाहेर हुन्छ त पार्टीभित्रको।
हजुर, अनि कस्तो सिस्टम भयो क्या देशमा हेर्नुहोस् त। केपी ओलीमाथि गिरिबन्धुको आरोप छ, शेरबहादुरमाथि भुटानी शरणार्थीको आरोप छ, आर्जुमाथि त्यही छ।
त्यो त आरोप नभएको मान्छे त देशको लागि योग्य नै नहुने भयो।
त्यो मान्छे राजनीतिमा स्थापित हुन सक्दैन रहेछ है।
कस्तो भयो भने जस्तो भन्सारमा, यातायातमा, नेपालका धेरै चाहिँ यो एयरपोर्टमा धेरै धेरै ठाउँमा चाहिँ भ्रष्टाचारको हुने ठाउँमा चाहिँ लामो समय चलखेल गरेका कर्मचारीहरू त्यसको पार्टी हुँदैन, जो आयो पनि त्यसलाई सर गरेर आफ्नोमा ल्याउँछ नि, त्यस्तै भयो क्या यहाँ।
अब के त हो यो, यस्तो गरेर यस्तो तरिकाले कहिलेसम्म अगाडि बढ्न सकिन्छ? हेर्नु त, उकुस मुकुस
जनता सचेत जनता, सचेत जनता, दलका झोला बोकेका जनताहरूले जबसम्म विद्रोह गर्ने मनस्थिति बनाउँदैनन्, गाउँमा बसेर जहिले भन्ने गरेको छु, चुनावको बेलामा एक साग भात खाएर एक ट्रक जाँड खाएर 500 रुपियाँ खल्तीमा हाल्दा खुसी भएर भोट दिने जनतालाई दोष दिएर हुन्न, ती अचेत छन्।
को हो?
सचेत भन्ने जनताहरू जबसम्म पार्टीले गरेका भ्रष्टाचारमा कहिले माओवादीसँग गठबन्धनको नाममा माओवादीसँग गठजोड गरेर, कहिले एमालेसँग गरेर हे मराएको यो भ्रष्टाचारको कुरा आज के गर्ने हो, आफ्नो पार्टीले गरेछ भनेर गफ गरेर तिग्रो ठडाएर चाहिँ नि चोकमा बसेर चाहिँ नि त्यही नेता आउँदाखेरि स्कटिङ गरेर जिन्दाबाद गरेर एयरपोर्टमा माला लगाएर जान्छन् नि। भ्रष्टाचार गरेको थाहा छ, मेरो पार्टीको सबभन्दा ठुलो भ्रष्ट हो भने थाहा छ, अघि अघि त्यो नेताको अघि अघि बसेर फोटो मेरो चाहिँ आगे आएर फोटो खिचेर पोस्ट गर्ने सचेतहरू छन् नि त काङ्ग्रेस एमाले माओवादीमा। तीहरू चाहिँ नि ले चाहिँ विद्रोह नगरेसम्म नानी अनि त्यसपछि एकमुठी विद्वानहरू, उनीहरू विद्वान, उनीहरू देखेको कुरा पनि नलेख्ने, के फाइदा हुन्छ त्यो लेख्ने, मनमा लागेको कुरा नबोल्ने, के बोल्दाखेरि भोलि भविष्यमा मैले कुनै राजनीतिक नियुक्ति खान पाउँछु भनेर बोल्ने।
तर जनता चेतनशील भएको छ नि त। अब वैकल्पिक राजसभा पनि रापरमा
अनि ब्युरोक्रेसीमा रहेका, संवैधानिक आयोग नियोगमा रहेका, मानवाधिकार संस्थाका नाममा रहेका विभिन्न तपाईँको चाहिँ नि पल्लो स्तरीयका व्यापारीहरू सेटिङ गरेर चाहिँ नि व्यवसाय गर्छन्, बुझ्नु भएन? कति त माफियै भइहाले। अब भए जति सचेत र जान्ने बुझ्ने वर्ग चाहिँ नि देशलाई चाहिँ नि दुनी र लुट्ने मात्रै ठाउँमा पुगेपछि अनि त्यो एक ट्रक रक्सीमा भोट बेच्नेलाई गाली गरेर त भएन नि त। त्यो जनता सचेत
जनता सचेत नहुँदासम्म बेहालको बेहाल।
केही हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, तपाईँ सधैँ आफ्ना मनभित्रका कुराहरू राख्ने अवसर दिनुहुन्छ, आभारी छु।
हस्।